मिनासान कोनिचिवा, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज N5 खान्जीको पार्ट 5 लिएर आएको छु। सुरु गरौँ। हेर्नुहोस् त, यो के को खान्जी हो? यो चाहिँ तेन है, तेन्कीसँग जोडेर आउँदा यो सफिक्स हो यो। यसको छुट्टै अर्थमा चाहिँ स्काई र हिभन भन्ने लाग्छ। हामीले सोरा भनेको नि आकाश हो भनेर पढ्छौँ, विशेष गरी चाहिँ सोरा नै भन्ने धेरै युजमा आउँछ। तेनको सेन्टेन्स मेकिङमा जाउँ। तेन वा किरै देश, तेन वा किरै देश भनेको आकाश सुन्दर छ। अब अर्को खान्जीमा जाउँ। यो चाहिँ की हुन्छ है, यो प्रिफिक्समा जोडिएर आउँछ। की हो चुके मास, की हो चुके मास भनेको चाहिँ यो त ख्याल गर्नु है। आबुनाई भनेको एकदम डरलाग्दो, आबुनाई की हो चुके ते कुदासाई, डरलाग्दो छ, ख्याल गर्नुहोस् है भनेको यो चाहिँ। अब तेन्की, तेन्की भनेको के हो? यो हावापानी है त। के वा यी तेन्की देशने मौसम है यो तेन्की। आज मौसम राम्रो छ। यो की चाहिँ के केसँग जोडेर आउँछ त भन्दा निन्कीसँग जोडेर आउने भयो। निन्की भनेको फेमस। बेउकीसँग जोडेर आउने भयो। यो बेउकी भनेको बिरामी। र किबुन, किबुन भनेको अवस्था है, त्यही किबुन। अर्को खान्जीमा जाउँ। हेर्नुहोस् त, के खान्जी हो यो? यो माथि आमेको खान्जी चाहिँ, अनि तल चाहिँ यस्तो पुच्छर भएको छ भने चाहिँ यो देनको खान्जी है, then. यो मेमोरी हिन्टको लागि भयो स्ट्रोकहरू। देनकी, देनकी ओ चुकेमास्यौ, बत्ती अन गरौँ भनेर सोधेको है यो देनकी। यो देनको खान्जी भयो, यो की मिलेर देनकी भयो। अब then स्यासँग जोड्ने भयो कुरुमाको खान्जी then स्या। यो then स्या भयो। यो माइनिचीको खान्जी है। माइनिची then स्यादे गाक्कौनी इकिमास, प्रत्येक दिन ट्रेनबाट स्कुल जान्छु। अब अर्को खान्जीमा जाउँ। यस्तै के खान्जी हो यो? यो हानासीको खान्जी है, खाइवा भन्ने अर्थमा नै आउने भयो। हानासीमासको सेन्टेन्स मेकिङ गरौँ। खाइस्यादे निहोङ्गो हो हानासीमास, कम्पनीमा जापानी भाषामा बोल्छु भनेको है यो। अब देनवा, हाहानी देनवा सिमासिता, आमालाई फोन गरे भनेको है यो। अर्को खान्जीमा जाउँ। यो के को खान्जी हेर्नुहोस् त, यो ताबे मासको खान्जी है। स्योक्कु पनि हुन्छ, यो स्योकुदौहरूतिर जोडेर आउने भयो, इनस्योकुहरूतिर। यो मेमोरी हिन्टको लागि यहाँ खाइरहेको छन् बच्चाले घरमा बसेर। ताबे मासको सेन्टेन्स बनाऊ। कोनो केकी ताबे तेमो यी देश, यो केक खाँदा पनि मिठो छ भनेको है त। अब यो स्योकुदौ, स्योकुदौ खाइस्यानो स्योकुदौ दे खारे हो ताबिमासिता, कम्पनीको क्यान्टिनमा करी खाएँ भनेको है यो। अब अर्को खान्जीमा जाउँ। हेर्नुहोस् त, के खान्जी हो यो? यो चाहिँ किकिमासको खान्जी है, किकिमास। हेर्नु त यहाँ यो मेमोरी हिन्ट भयो। किकिमासको सेन्टेन्स मेकिङमा जाउँ। तोमोदाची नि सोनो खाइवा हो किकिमासिता। हानासी है यो, हानासी खाइवा होइन, हानासी हो। तोमोदाची नि सोनो हानासी ओ किकिमासिता भनेको चाहिँ साथीलाई त्यो कुरा सुनाए भनेको है त। अब अर्को आउँछ सिनबुन। सिनबुन भनेको पत्रिका है। कोरेवा मिक्खा माइनो सिनबुन देश। यो चाहिँ 3 दिन अगाडिको पत्रिका हो है।
यो खाकी मासको खान्जी है। खाकी मासको सेन्टेन्स बनाऊ। कोको नि नामाए खाइते कुदासाई, यहाँ नाम लेख्नुहोस् भनेको है त। अर्को खान्जीमा जाउँ। यो के को खान्जी होला हेर्नुहोस् त। यो चाहिँ योमी मासको खान्जी है। अदोकुस्योमा नै आउँछ यो। योमी मास। माइनिची देनुवानो चिउदे सिनबुन ओ योमी मास। माइनिची देनुवानो चिउदे सिनबुन ओ योमी मास भनेको चाहिँ प्रत्येक दिन फोनबाट पत्रिका पढ्छु, मोबाइल फोनबाट पढ्छु भनेको है यो। अब दोकुस्यो भनेको रिडिङ राइटिङ दुवै हुने भयो। ओतो उतो वा दोकुस्योगा सुकी देश, भाइ चाहिँ लेख पढ गर्न मन पराउँछ भनेको है। अनि के खान्जी हो हेर्नुहोस् त, यो चारैतिरबाट बारेको। यो चाहिँ कुनीको खान्जी है, कुनीको खान्जी। कुनी कसरी बन्दो रहेछ हेर्नुहोस् त। आनातानो कुनी वा क्यौ नान्जी देशका, इमा नान्जी देशका भनेपछि यो तपाईँको देशमा अहिले कति बज्यो भनेको है। यो चाहिँ चिउगोकु हुने भयो। चिउगोकु भनेको चाइना, चिउगोकुको खान्जी हो यो। चिउगोकुनी इकिताई देश, चिन जान मन छ भनेको है। यो के होला हेर्नुहोस् त। यो तातो जस्तो छ हैन, तातो होइन सोतो है, सोतो, सोतो अथवा गाई, गाईको कुमा जोडिन्छ नि। सोतो तेन्की गा इ देशकारा सोतो दे ताबे मास्यौ, मौसम राम्रो भएकोले बाहिर खाऊ भनेको है यो चाहिँ। अब गाईकोकु भनेको विदेश भयो। राइगेचुनो यासुमिनी, यो के हो त? गाईकोकु है। अब यसलाई गाईकोकु भनेर पढ्नुपर्छ। गाईकोकुनी इकिमास, राइगेचुनो यासुमिनी गाईकोकुनी इकिमास भनेको चाहिँ आउने महिना विदेश जान्छु भनेको है त। आउने महिनाको बिदामा विदेश जान्छु भनेको हो। अब यो के खान्जी होला हेर्नुहोस् त, धेरै पटक पनि देखिसक्यौँ यो हामीले चाहिँ। यो भाषा गो है, यो निहोङ्गो, निहोङ्गो दे खाइते कुदासाई, जापानी भाषाबाट लेख्नुहोस् भनेको है। अर्को खान्जीमा जाउँ, हेर्नुहोस् त के को खान्जी हो यो। यो चाहिँ इरिमासको खान्जी है, इरिमास, हाइरिमास, इरिमास हुन्छ नि। हेर्नु त कसरी पस्दो रहेछ यहाँ है, हाइरिमास, हाइरिमास। हाइते म यी देशका भनिन्छ नि हामीले, म आउन सक्छु अथवा प्रवेश गर्दा हुन्छ भन्न खोजेको यो चाहिँ हाइते म यी देशका। अब न्यु गाकु सिमास है यो, न्यु गाकु सिमास भनेको चाहिँ नयाँ इन्ट्री हुने हो यो। सेन्गेचु दाइगाकुनी न्यु गाकु सिमास भनेको गत महिना कलेज भर्ना भएँ भनेको है। यो के होला? देमास, त्यसैको उल्टो है, हाइरिमास देमास। यो देमास, दासीमास, देखाकेमास जस्ता अर्थ लाग्ने भयो योबाट। दासीमास, दासीमासको भनौँ है त। आसिता तेगामी हो दासीमास भनेको पर्सि, भोलि है, भोलि चिठी पठाउँछु भनेको यो। अब देमास, देन्स्यावा कुजिनी एकियो देमास भनेको चाहिँ ट्रेन 9 बजे स्टेसनबाट निस्किन्छ भनेको है। अर्को देखाके मासको बनाऊ। यामादा सान वा मौ देखाके मासिता भनेको चाहिँ यामादाजी अघि बाहिर निस्किनु भयो भनेको है। अर्को खान्जीमा जाउँ, हेर्नुहोस् त यो आमेको खान्जी है, पानीको थोप्ला थोप्ला पनि छ नि, यो आमेको खान्जी भयो। झ्यालबाट हेर्दा चाहिँ उता पानी परिरहेको थोप्ला थोप्ला देखिन्छ नि, त्यसरी सम्झिने आमे।
क्यौ नो गोगो आमे देश, आज दिउँसो पानी पर्छ भनेको है। के को खान्जी हो यो हेर्नुहोस् त। यो चाहिँ हिगासीको खान्जी है, हिगासी पूर्व इस्टको खान्जी भयो। याद गर्ने तरिका भयो यो। कोचिरागा हिगासी देश भनेको यतातिर पूर्व हो भनेको है। यो चाहिँ टोकियो, यो चाहिँ टोकियोको पनि अगाडि चाहिँ यो हिगासीको खान्जी हुन्छ भने पछाडि चाहिँ अर्कै खान्जी हुन्छ है। टोकियो, टोकियो वा हितोगा ताकुसान इमास, टोकियोमा मान्छेहरू धेरै छन् भनेको है त। यो के होला हेर्नुहोस् त, हिगासी पछि निसी है, निसी। आचिरागा निसी देश भनेको त्यतातिर पश्चिम हो भनेको है। यो चाहिँ सेयौ, सेयौ भनेको चाहिँ यो पश्चिमी भन्ने अर्थ लाग्छ। सेयौ रेउरीगा सुकी देशका, पश्चिमी खाना मनपर्छ भनेको यो चाहिँ है। अब यहाँ हेर्नुहोस् त, मिनामी, मिनामीको खान्जी हो यो। सोचिरागा मिनामी देश, उतातिर दक्षिण हो भनेको है। अब यो किताब खान्जी है। यो किता खान्जी भयो। दोचिरागा किता देशका, कतातिर चाहिँ उत्तर पर्छ, उत्तर हो भनेको यो। अब अर्को खान्जीमा जाउँ। यो के को खान्जी हो हेर्नुहोस् त, यो चाहिँ नागाईको खान्जी है, नागाई लामोको खान्जी हो यो। नागाईको सेन्टेन्स बनाऊ। सान्जी खान नो रेसुन वा नागाई देश, सान्जी खान नो रेसुन वा नागाई देश भनेको चाहिँ 3 घन्टाको लेसन त लामो हुन्छ नि भनेको, लामो हुन्छ भनेको है। 3 घन्टाको पढाइ चाहिँ लामो हुन्छ भनेको। अब यो चाहिँ ताखाईको खान्जी रहेको छ। ताखाई है, ताखाई एउटा अग्लो हुने भयो, अर्को महँगो भन्ने अर्थ लाग्छ। ताखाई को हो, यो उच्च माविमा पनि लाग्ने भयो। जस्तै यो अग्लो छ नि हैन। आनो बिर वा ताखाई देश भनेको यो बिल्डिङ चाहिँ अग्लो छ भनेको है। अब कोनो रेस्टुरेन्ट वा ताखाई देश भन्यो भने चाहिँ महँगो भन्ने अर्थ आयो है। यो चाहिँ यो रेस्टुरेन्ट महँगो छ, यो ताखाईले नै महँगो र अग्लो दुइटै अर्थ दिने गर्छ। यो चाहिँ कौ कौ है, कौ कौ भनेको चाहिँ उच्च मावि। कौ कौ दे निहोङ्गो ओ मानाबिमास, उच्च माविमा चाहिँ अध्ययन गर्दै गर्दा जापानी भाषा सिकेँ भनेको है यो चाहिँ। हवस् त आजलाई यति नै, पार्ट 5 पनि यति नै रहेको छ भनेपछि अब अर्को मैले पार्ट 6 को भिडियो लिएर आउनेछु। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला।